विदेशमा चाहिँ नेपालीलाई कसरी पठाउने मात्र आयो, बढीभन्दा बढी नेपालीलाई विदेश पठाउने। अब त म भन्न चाहन्छु सरकारलाई, 10 क्लास पढ्ने बित्तिकै अब के गरिदिनु पर्यो भने नेपाल सरकारले 10 क्लास पास गर्ने बित्तिकै जापानिज पढाउने, कोरियन पढाउने, अब अरबियन पढाउनुहोस्, त्यो हुँदै हुँदै गएर विश्वका कुन कुन भाषा छन् ती भाषा पढाएर नेपालीलाई विदेश कसरी पठाउने।
पहिला पहिला चाहिँ ठुल्ठुला कुरा गर्ने अनि अब एक दुई हप्तापछि आउने बजेटसँग पनि त्यसको तादात्म्यता नहुने हैन, अनि कार्यान्वयन मात्रै त्यो जाँदै नजाने भनेपछि एउटा कर्मकाण्डमा सीमित थियो। यसपालि अलिकति यो ठुल्ठुला कुरा बरु नगरौँ, तर क्रमिक सुधारहरू, इन्क्रिमेन्टल रिफर्म्सहरू चाहिँ हरेक मन्त्रालयमा गरेर हेरौँ भन्ने त्यो बिउ चाहिँ लगभग सबै मन्त्रालयमा त्यो राखेको मैले पाएको छु। त्यसैले दर्जनौँ इन्क्रिमेन्टल रिफर्म्स, क्रमिक सुधारहरूका बिउहरू चाहिँ यसपालि राखिएका छन्। त्यो भनेको बजेटसँग यसको लिङ्केज हुने सम्भावना वात्तै बढ्यो र बजेटमा पनि आइसकेपछि त फन्डेड आइडियाको तहमा अहिले छ, आइडियालाई फन्डेड भइसकेपछि चाहिँ यो प्र्याक्टिकल्ली कार्यान्वयनमा पनि जाने सम्भावना चाहिँ वात्तै बढाएको छ।
यस्ता कुराहरू हिजो पनि आएका हुन्, अस्ति पनि आएका हुन्, केही पनि फरक छैन। म प्रतिपक्ष भनेर बोले होइन, पहिलाको नीति तथा कार्यक्रम जे थियो त्यसैको फोटोकपी छ। त्यही भएर मैले सजिलो भाषामा भने दुई दुई घन्टा राष्ट्रपतिले यहाँ समय बर्बाद गर्नु पर्दैन, सिर्फ दुईटा शब्द हुन्छ र गरिनेछ, यति बोलिदिए पुग्छ।
आर्थिक सङ्कट दूर हुन्छ यो नीति कार्यक्रमले?
केही हुँदैन, आर्थिक सङ्कट झन् निम्तिन्छ।
अब आज
ल अहिले पनि भन्छु म, ल हिम्मतका साथ गरौँ न, रोकौँ न। यही संसदबाट रोक्ने हो, यही देशको प्रधानमन्त्री, यही देशको गृहमन्त्रीले रोक्ने हो। भारत लगायत अन्य मुलुकबाट आउने हरियो तरकारी, दुध, खाद्य पदार्थहरू सबै रोकिदिउँ त हाम्रो देशमा कति रोजगारी सिर्जना हुन्छ? अप्रत्यक्ष रूपमा 50 लाखभन्दा बढी रोजगारी सिर्जना हुन्छ। त्यो दम छ, त्यो हिम्मत छ, त्यो दम र हिम्मत हामीसँग छ, हामी गराएर देखाउँछौँ।
बहालवाला गृहमन्त्रीले रोस्टममा पुगेर जहाँ प्रश्न उठेको हो त्यहीँ म केही राख्छु उत्तरहरू भन्दै गर्दाखेरि लोकतान्त्रिक भन्ने पार्टीको यो स्वभाव रोस्टमसम्म पुग्नै नदिने, बोल्नै नदिने यो शैली।
बोल्न चाहिँ पाउनु पर्यो नि त। प्रतिशोधको राजनीतिमा यसरी बोल्नै दिन्न कोही एउटा चाहिँ सांसदलाई अथवा चाहिँ मन्त्री भएको मान्छेलाई, त्यही सदनको एउटा सदस्यलाई चाहिँ म बोल्नै दिन्न भन्ने किसिमको गर्नु हुँदैन। कम्तीमा बोल्न त हामीले पाउनु पर्यो नि।
जुन तपाईलाई नेपाली कांग्रेस लगायतले भ्रम छर्दैछ कि हामीले छानबिन समिति रोकिराखेको छौँ भनेर, कुन चाहिँ फोरममा कुन चाहिँ हाम्रो सांसदले वा पदाधिकारीले कति बजे कुन ठाउँमा बोलेको छ भन्नुहोस् त। के
परम्परागत हो कि लागू हुन्छ भनिदिनुहोस् न।
विगत 32 वर्षमा सबभन्दा धेरै शासन गरेका पार्टीले त्यो भन्नु भनेको एउटा आफ्नो कमजोरीको स्वीकारोक्ति पनि हो।
हामीले छानबिन समिति बनाउन दिँदैनौँ भनेर हामीले दुईवटा कुरा मात्र भनेको छौँ कि छानबिन समितिको टिओआर स्पष्ट हुनुपर्छ र अर्को कुरा त्यो छानबिन समिति मुद्दा केन्द्रित हुनुपर्छ, व्यक्ति केन्द्रित होइन, त्यो भनेको छौँ हामीले। यो आएर अब उहाँहरूले त्यो मान्नु भएन।
कहाँ अड्क्यो चाहिँ कहाँ त, समस्या के हो त?
काङ्ग्रेसको माग पुरा नगर्ने त त्यसो भए तपाईँहरूको पार्टीले?
होइन, माग पुरा नगर्ने या गर्ने भन्ने कुरो होइन कि यो पहिला सुरुमा न्यूनतम कुरा तपाईँले कसैलाई आरोप लगाउनु भएको छ भने कसैले बोल्न त पाउनु पर्यो नि त। पहिला बोलिसके पछाडि त्यो बनाउने नबनाउने त्यस पछाडिका चरणहरू होलान्, तर हालको लागि चाहिँ बोल्नै पनि दिएन, त्यो बोल्न त पाउनु पर्यो भन्ने हाम्रो कुरा हो।
अब यसपटक चाहिँ यो कम्प्लिट तपाईँले नहेरिकन अहिले भन्न सकिँदैन, किनभने हामीले सिद्धान्त र प्राथमिकतादेखि यो सिलसिलेवार रूपमा आएर जब कार्यान्वयन चरणमा जान्छ त्यतिखेर चाहिँ अनि तपाईँले सोध्नुभएका प्रश्नहरू सान्दर्भिक होलान्। हाम्रो यसपटकको प्रयास चाहिँ त्यही रहन्छ। हस्, धन्यवाद।
सदन अवरुद्ध चाहिँ खुलाउनु पर्छ, के भन्नुहुन्छ?
यो राष्ट्रपतिले 2 घन्टा समय बर्बाद गर्नै पर्दैन, जम्मा 2 मिनट हुन्छ, जाने 1 मिनट, फर्किने 1 मिनट र बोल्ने 1 मिनट हुन्छ र गरिनेछ, त्योभन्दा अरू केही पनि छैन। नीति तथा कार्यक्रममा आउनुपर्ने कुरा यहाँ आएन। नीति तथा कार्यक्रममा अहिले हाम्रो देशले भोगिरहेको सबभन्दा ठुलो समस्या के हो भने नेपालमा रोजगारीको सिर्जना हो। सबभन्दा ठुलो अर्को समस्या चाहिँ हामीले नेपालमा भोगिरहेको अर्को विषयवस्तु के हो भने अहिले पनि विदेशबाट नेपालमा सामग्रीहरू यति धेरै खाद्य सामग्रीदेखि लिएर हरेक कुराहरू आयात भएको कारणले गर्दा आज हाम्रो देशको अर्थव्यवस्था कङ्गाल बनेको छ। विशेष गरेर खाद्य पदार्थ, हरियो तरकारीहरू, त्यसै गरेर तपाईँको खानेकुराहरू, अहिलेको दुधहरू, पाउडरहरू, चिया, लगायतका विभिन्न खानेकुराहरूको सामान जो नेपालमा उत्पादन हुन्छ, यसलाई रोक्ने हो भने मात्रै पनि झन्डै 50-60 लाखभन्दा बढी किसानहरूले रोजगारी पाउनुपर्ने हो। त्यो कोही कतै पनि नीति तथा कार्यक्रममा आएन। बरु नीति तथा कार्यक्रममा चाहिँ जस्तो रोक्न पर्छ, काहीँ पनि छैन, त्यो रोक्ने हो।
कृषि लगानी दशक झन् कृषिलाई त प्राथमिकतै दिएको छ। कृषि लगानी दशक बनाउने।
त्यो लगानी त यसो हो नि, कार्यकर्तालाई चाहिँ डोनेसन दिनलाई बनाएको। अब कृषिमा अनुदान भन्ने गाउँमा को कार्यकर्ता छ समाएर सरकारी कार्यालयबाट अनुदान दिइहाल्ने, यस्ता कुराहरू हिजो पनि आएका हुन्, अस्ति पनि आएका हुन्, केही पनि फरक छैन। म प्रतिपक्ष भनेर बोले होइन, पहिलाको नीति तथा कार्यक्रम जे थियो त्यसैको फोटोकपी छ। त्यही भएर मैले सजिलो भाषामा भने 2-2 घन्टा राष्ट्रपतिले यहाँ समय बर्बाद गर्नु पर्दैन, सिर्फ दुईवटा शब्द हुन्छ र गरिनेछ, यति बोलिदिए पुग्छ। र अर्को कुरा चाहिँ के हुनुपर्ने के, अहिले जस्तै हामीले भारत लगायतका अन्य मुलुकबाट तरकारी, दुध लगायतका सामग्रीहरू आयात गर्नाले आज हाम्रो देशको किसानहरू मलेसिया, दुबई, कतारको आज तपाईँको मजदुर बनेको छ। यो हामीले अहिलेको सरकारले रोक्ने बित्तिकै या एन्टी डम्पिङ ट्याक्स लाउने बित्तिकै हाम्रो देशमा कृषिका सामग्री उत्पादन हुन्छ। यसको मार्केट अहिले पनि छैन भने 3.5 खर्बभन्दा ठुलो मार्केट छ। यसले देशमा पुरै कायापलट गर्न सक्छ। अर्को प्राकृतिक स्रोतमाथिको प्रयोग छ। हामीले रुखहरू काट्ने, दुईवटा रुख लगाउने, एउटा रुख काट्ने, मार्बल कम्पनीहरू खोल्ने, त्यसै गरेर तपाईँको नेपालको तपाईँको तामा लगायतका हरेक चिजहरूको प्रयोग गर्ने, जसरी यो ढुङ्गाहरूको छ यिनीहरूको मार्बल प्रयोग गर्ने, यस्ता नीतिहरू ल्याउने, जडीबुटीलाई प्रयोग गर्ने, यो नीति आउने मात्रै बित्तिकै के हुन्छ भने नेपालमा रोजगारी सिर्जना हुन्छ। हामीले प्राकृतिक स्रोतलाई प्रयोग गर्न सक्छौँ वैज्ञानिक रूपमा। यो आउनुपर्ने, बरु के आयो? सायद मलाई लाग्छ माननीय श्रम मन्त्री पूर्व व्यवसायी भएकै कारणले होला, विदेशमा चाहिँ नेपालीलाई कसरी पठाउने मात्र आयो नीतिमा, बढीभन्दा बढी नेपालीलाई विदेश पठाउने। अब त म भन्न चाहन्छु सरकारलाई, 10 क्लास पढ्ने बित्तिकै अब के गरिदिनु पर्यो भने नेपाल सरकारले 10 क्लास पास गर्ने बित्तिकै जापानिज पढाउने, कोरियन पढाउने, अब अरबियन पढाउनुहोस्, त्यो हुँदै हुँदै गएर विश्वका कुन कुन भाषा छन् ती भाषा पढाएर नेपालीलाई विदेश कसरी पठाउने, त्यो आएको छ। त्यो भए हुनाले मैले छोटो फेरि पनि भने हुन्छ र गरिनेछ, बास यति हो। यो नीति तथा कार्यक्रम केही हुँदैन, आर्थिक सङ्कट झन् निम्तिन्छ।
आर्थिक सङ्कट दूर हुन्छ यो नीति कार्यक्रमले?
अब आज
ल अहिले पनि भन्छु म, ल हिम्मतका साथ गरौँ न, रोकौँ न, यही संसदबाट रोक्ने हो, यही देशको प्रधानमन्त्री, यही देशको गृहमन्त्रीले रोक्ने हो। भारत लगायत अन्य मुलुकबाट आउने हरियो तरकारी, दुध, खाद्य पदार्थहरू सबै रोकिदिउँ त हाम्रो देशमा कति रोजगारी सिर्जना हुन्छ? अप्रत्यक्ष रूपमा 50 लाखभन्दा बढी रोजगारी सिर्जना हुन्छ। त्यो दम छ, त्यो हिम्मत छ, त्यो दम र हिम्मत हामीसँग छ, हामी गराएर देखाउँछौँ।
जस्तो कांग्रेसले आज जुन रूपमा सहजीकरण गर्यो राष्ट्रपतिलाई बोल्नका लागि, त्यो अवस्था नीति तथा कार्यक्रम चाहिँ अहिले पास भयो। अब यो अवस्थामा फेरि यो बैठक बस्न सक्ने सहजीकरण कतिको गर्ला कांग्रेसले?
सहजीकरण छैन। र अर्को कुरा म आज पनि भन्छु, अब त गृहमन्त्रीज्यूले चाहिँ प्रधानमन्त्रीलाई र पूर्व गृहमन्त्रीलाई पक्राउ गर्नुपर्ने हुन्छ। यदि नियममा जाने हो, नीतिमा जाने हो भने कि त उहाँ देशको गृहमन्त्री जस्तो मान्छेले बोलिसक्नुभयो कि के बोलिसक्नुभयो? प्रधानमन्त्री र पूर्व गृहमन्त्रीले जीवी राईलाई भगायो भन्नुभयो। 29 गते चितवनमा पुगेर उहाँले त्यो स्टेटमेन्ट दिनुभएको छ। 29 गते उहाँले त्यो स्टेटमेन्ट दिने बित्तिकै देशको गृहमन्त्रीले दिएको स्टेटमेन्ट, कुनै सांसदले दिएको स्टेटमेन्ट होइन। त्यो भएको हुनाले गृहमन्त्रीज्यूलाई अनुरोध गर्छु, अपिल गर्छु, हामी तपाईँको साथमा छौँ। गृहमन्त्रीज्यू, तपाईँलाई अहिले पनि अपिल गर्छु, तपाईँले जीवी राईलाई पक्राउ पुर्जी जारी गरेको एउटा अपराधी हो भनेर नेपाल सरकारले पक्राउ पुर्जी जारी गरेको, अनुसन्धान गर्नुपर्छ भनेर पक्राउ पुर्जी जारी गरेको मान्छेलाई भगाउने सरकारको नेतृत्व गर्ने पुष्पकमल दाहाल प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीलाई र पूर्व गृहमन्त्री र अहिलेका परराष्ट्र मन्त्रीलाई पक्राउ पुर्जी निकालेर पक्राउ गर्नुहोस्। तपाईँको हातमा प्रशासन छ, तपाईँको हातमा सिआइबी छ, तपाईँको हातमा राष्ट्रिय अनुसन्धान छ, नेपालको सबै चिज तपाईँको हातमा छ, तपाईँलाई पक्राउ गर्न कसले रोक्यो? होइन भने चितवनमा तपाईँले बोलेको कुरो के हो त्यो? यसको जवाब चाहिन्छ। हस्, धन्यवाद।
तपाईँहरू राप्रपाले विरोध अवरोध गर्छै गर्दैन सभा?
हामी अवरोध गर्दैनौँ र अहिले स्पष्टका साथ भन्छौँ, अहिले सहकारी प्रकरणमा अहिलेका गृहमन्त्रीज्यूलाई स्पष्टका साथ के हो भने गृहमन्त्रीज्यूलाई कसै पत्र पत्रिकाले लेखेको कुरा होइन। गृहमन्त्रीज्यूलाई दुईवटा सरकारी निकाय, विशेष गरेर जिल्ला प्रहरी कार्यालय रूपन्देहीको र सरकारी वकिल कार्यालय र कास्की र सिआइबीले सहकारीबाट रकम लगेको प्रमाणसहित बाहिर ल्याएका छन्। अभियोजन पत्रको पृष्ठ नम्बर 46, 48, 74 र 75मा गृहमन्त्रीज्यूले पैसा झिकेको भनेर गृह मन्त्रालय अन्तर्गतमै रहने, गृहमन्त्रीको माताहतमै रहने जिल्ला प्रहरी कार्यालय रूपन्देहीले सरकारी वकिल मार्फत अभियोग पत्र दायर गरेको छ। त्यो भएको हुनाले यहाँ कोही पत्र पत्रिका लेखेको होइन।
सरकारी कार्यालयले गरेको रिपोर्टमाथि छानबिन समिति बन्नपर्छ, छानबिन समिति आवश्यक छ।
तपाईँ किन सभालाई अवरोध गर्नुहुन्न त?
बोल्न दिनुहुन्छ कि हुन्न?
किन बोल्नुहुन्न सभामा चाहिँ?
होइन, अहिले भइराखेको छ, हामी अहिले तटस्थ छौँ।
राम्रो हेर र पर्ख र हेरमा हो।
बोल्न चाहिँ दिने कि नदिने तपाईँको नीति चाहिँ?
हेर, पर्ख र गर। हस्, धन्यवाद।
बोल्न दिने कि नदिने तपाईँको नीति चाहिँ?
अनि गृहमन्त्रीले बोल्न पाउनुपर्छ, तर बोलिसकेपछि गृहमन्त्रीलाई क्वेसन सोध्न पाउनुपर्छ।
आज एउटा यो देशको चौथो ठुलो पार्टीको सभापति बहालवाला गृहमन्त्री म रोस्टममा पुगेर केही उत्तर दिन्छु, मलाई 9 मिनट समय माग्दै गर्दा नपाइने, समितिका सन्दर्भमा व्यक्ति केन्द्रित समिति बन्दैन, मुद्दा केन्द्रित समिति बनाउन नमान्ने र यो शैली, यो आज जे शैली अहिले जे शैलीहरू अप्नाइराखेको छ सत्ता बाहिर हुँदाको कांग्रेसको छटपट्टि हो।
टिप्पणी चाहिँ नीति तथा कार्यक्रम यसपालिको डिपार्चर प्रस्थान मलाई कहाँ लाग्यो भने पहिला पहिला चाहिँ ठुल्ठुला कुरा गर्ने अनि अब एक दुई हप्तापछि आउने बजेटसँग पनि त्यसको तादात्म्यता नहुने होइन, अनि कार्यान्वयन मात्रै त्यो जाँदै नजाने भनेपछि एउटा कर्मकाण्डमा सीमित थियो। यसपालि अलिकति यो ठुल्ठुला कुरा बरु नगरौँ, तर क्रमिक सुधारहरू, इन्क्रिमेन्टल रिफर्म्सहरू चाहिँ हरेक मन्त्रालयमा गरेर हेरौँ भन्ने त्यो बिउ चाहिँ लगभग सबै मन्त्रालयमा त्यो राखेको मैले पाएको छु। त्यसैले दर्जनौँ इन्क्रिमेन्टल रिफर्म्स, क्रमिक सुधारहरूका बिउहरू चाहिँ यसपालि राखिएका छन्। त्यो भनेको बजेटसँग यसको लिङ्केज हुने सम्भावना वात्तै बढ्यो र बजेटमा पनि आइसकेपछि त फन्डेड आइडियाको तहमा अहिले छ, आइडियालाई फन्डेड भइसकेपछि चाहिँ यो प्र्याक्टिकल्ली कार्यान्वयनमा पनि जाने सम्भावना चाहिँ वात्त बढाएको छ। मेरो छोटो टिप्पणी यो नै छ, अरू चाहिँ म पढेर गरौँला।
अरू विषयलाई
अनि अब यहाँ हाम्रो सहप्रवक्ता हुनुहुन्छ मनिष झाजी, उहाँले कुराहरू
होइन,
वर्षमा नै सोधौँला,
राख्नुहुन्छ।
काङ्ग्रेसले त यो नीतिगत रूपमा प्रत्येक वर्ष आइरहेको कुरा पानामा सीमित हुन्छ, लागू हुँदैन भनेर बोलिरहेको छ नि
आजको विषय के भयो? परम्परागत भयो भन्ने छ एउटा।
अब
त। परम्परागत हो कि लागू हुन्छ भनिदिनुहोस् न।
विगत 32 वर्षमा सबभन्दा धेरै शासन गरे पार्टीले त्यो भन्नु भनेको एउटा आफ्नो कमजोरीको स्वीकारोक्ति पनि हो।
अनि त्यो अर्को एउटा प्रश्न, तपाईँ त्यसपछि उता जाउँला।
यता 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 हजुर यो होइन छ, पढ्नु होला
जस्तो
यो नीति कार्यक्रमले आर्थिक अवस्था कतिको सुधार हुन्छ या यो सङ्कट यत्तिकै रहिरहन्छ भनिदिनु न।
छ। यसले जग बसालेको छ, यो डेक्लेरेसन अफ इन्टेन्ट हो। अब यसमा टेकेर बजेट आउँदैछ 2 हप्तापछि, धैर्य गर्नु होला, जेठ 15 गते।
काङ्ग्रेस ब्याक भएन नि त, आज झन् आक्रामक भयो, अन्य चाहिँ दलका नेताहरू पनि उठे आज
अब सभा चल्छ कि चल्दैन के छ?
अब यो पार्लियामेन्ट्री थिएट्रिक्स हो, सबैको आफ्नो आन्तरिक डाइनामिक्स अनुसार उहाँहरूले काम गरिराख्नु भएको छ।
त।
तर यसको बाँकी यो संसदको जुन गत्यावरोध छ त्यसको बारेमा हाम्रो सहप्रवक्ताज्यूले भन्नुहुन्छ।
नीति तथा कार्यक्रमबाटै सुरु गरौँ।
के छ मनिष सरको यहाँ यसमा सुझाव, नीति कार्यक्रममा कमेन्ट के छ तपाईँको?
अवरोधकै
नीति तथा कार्यक्रममा अब हाम्रो डाक्टर स्वर्णिम वाग्लेले पनि भनिसक्नुभयो, उहाँले भन्नुभएकै कुरामा जोड्दै गर्दाखेरि 81 पेज 217वटा बुँदा, 4वटा मन्त्रालयगत विषयगत रूपमा हाम्रो जिम्मेवारी प्रत्यक्ष रूपमा रहेको, जसमा बन्दी गृह लगायत प्रविधि मैत्री शिक्षालय लगायत पूर्वाधार विकास मैत्री युवा तथा खेलकुद मन्त्रालय लगायत श्रम मन्त्रालय लगायत यो सबै कुरामा धेरैवटा बुँदा जुन तपाईँहरूले हेर्नुहोला, नयाँ बुँदाहरू नयाँ आयामहरू तपाईँहरूले त्यहाँ पाउनुहुनेछ।
यता
र यो एउटा यसमा आश गर्न सकिन्छ। डाक्टर वाग्लेले भन्नुभयो जस्तै यो डकुमेन्ट अफ इन्टेन्ट, यो आशय पत्र हो जसको एक्सन प्लान भनेको बजेटले लिएर आउने एक्सन प्लानसँग यसको कोअर्डिनेसन कतिको हुन्छ, मेल कतिको हुन्छ भन्ने कुरा त्यो हेर्न बाँकी नै छ।
अब सभा चलाउन तपाईँको प्रयत्न के छ त?
यसमा धन्यवाद प्रस्ताव पनि पारित भएन होइन, अब कसरी अगाडि बढ्छ?
सभाको कुरामा के छ भने तपाईँको म अघि भर्खर हेर्दै थिएँ कि हामीभन्दा कति वर्ष र कति दिन जेठो रहेछ नेपाली कांग्रेस भनेर हेर्दै गर्दा 26,994 दिन हामीभन्दा जेठो रहेछ नेपाली कांग्रेस, भनेको लगभग लगभग 74 वर्ष हामीभन्दा जेठो। र त्यो संस्थालाई, त्यो सङ्गठनलाई र भिपी कोइरालाले सुरु गरेको राजनीतिक अभ्यास र अभियानको सङ्गठनलाई सदन कसरी चलाउने र चल्न दिने कि नदिने भन्ने कुरा हामीले सम्झाइरहनु पर्दैन। र यो सदन अहिले कुनै पनि सुशासनको विषय, कुनै पनि राजनीतिक सिद्धान्तको विषयमा त्यो कारणले गर्दा बन्द छैन। यो केही राजनीतिक कुण्ठा र व्यक्तिमा राखिएको कुनै इगोको कारणले मात्र हो।
छानबिन समिति भन्दा के हुन्छ त स्वतन्त्र पार्टीमा चाहिँ?
छानबिन समिति हामीले रोकेको छ कतै? कुन मितिमा, कुन ठाउँमा, कति बजे हामीले बोलेको छौँ कि छानबिन समिति बन्नु हुँदैन? तपाईँ भनिदिनुहोस् त मलाई, तपाईँ भन्नुहोस् न, म तपाईँलाई प्रश्न सोध्दैछु, कुन ठाउँमा, कुन
हामीले छानबिन समिति बनाउन भनेर कहीँ भनेको छ? भनेको छैन नि।
अनि अड्केको चाहिँ कहाँ हो त भनिदिनु न यसको कुरा।
फोरममा? त्यही त तपाईँको पहिलो प्रश्नको जवाफ दिँदैछु म। जुन तपाईँलाई नेपाली कांग्रेस लगायतले भ्रम छर्दैछ त्यो भ्रममा आधारित तपाईँको प्रश्न हो कि हामीले छानबिन समिति रोकिराखेको छौँ भनेर। कुन चाहिँ फोरममा, कुन चाहिँ हाम्रो सांसदले वा पदाधिकारीले कति बजे कुन ठाउँमा बोलेको छ भन्नुहोस् त कि हामीले छानबिन समिति बनाउनु दिँदैनौँ भनेर? हामीले दुईवटा कुरा मात्र भनेको छौँ कि छानबिन समितिको टिओआर स्पष्ट हुनुपर्छ र अर्को कुरा त्यो छानबिन समिति मुद्दा केन्द्रित हुनुपर्छ, व्यक्ति केन्द्रित होइन, त्यो भनेको छौँ हामीले। यो आएर अब उहाँहरूले त्यो मान्नु भएन, उहाँहरू मुद्दा केन्द्रित होइन व्यक्ति केन्द्रित भएर
कहाँ अड्क्यो चाहिँ कहाँ त, समस्या के हो त?
ल ल हस्, धन्यवाद।
राजनीति गरिरहनु भएको छ, त्यति हो।
फेरि व्यक्ति र मुद्दा पनि जोडिएर आउँछ क्या।
यो कसको?
मानिज्यू, आज पनि संसद अवरुद्ध भयो, आज त झन् अन्य दलका नेताहरू पनि उठेर अवरुद्ध गर्नुभयो। अब तपाईँहरू छानबिन समितिबाट डराउनु भएको हो कि सबैले रविजीलाई सहकारी ठगी भनिरहेको यो अवस्थामा तपाईँहरू किन मौन हुनुहुन्छ?
यसलाई यसरी भनौँ, हामीले यो विषय उठ्दाको पहिलो दिनमा जे बोलेका छौँ आज पनि हामी त्यही बोल्छौँ। हामी त्यही कुरामा एकदम प्रतिबद्ध छौँ। के कुरा हो भन्दाखेरि हामी संसदमा छौँ, हामी सांसदहरू हौँ, हामीलाई संविधानले निश्चित काम गर्नको लागि अधिकार प्रत्यायोजन गरेको छ र त्यही बमोजिम हामीले काम गर्नुपर्ने हुन्छ। तर अहिले पछिल्लो परिस्थितिमा हाम्रो देश अहिले प्रतिशोधको राजनीतिको नियति भोगिरहेको जस्तो स्थिति देखिन्छ। अहिले प्रतिपक्षले यसरी निषेधको राजनीति गरिराख्दाखेरि चाहिँ हामीलाई एकदमै दुःख लागेको छ। हामीले भोलि छानबिन समिति बनाउने नबनाउने त भोलिको कुरा हो। पहिलो एउटा न्यूनतम आधारभूत कुरा चाहिँ के हो भने बोल्न चाहिँ पाउनु पर्यो नि त। प्रतिशोधको राजनीतिमा यसरी बोल्नै दिन्न कोही एउटा चाहिँ सांसदलाई अथवा चाहिँ मन्त्री भएको मान्छेलाई, त्यही सदनको एउटा सदस्यलाई चाहिँ म बोल्नै दिन्न भन्ने किसिमको गर्नु हुँदैन। कम्तीमा बोल्न त हामीले पाउनु पर्यो नि भनेर हामीले एउटा न्यूनतम कुरा गरेका हौँ। यसमा पनि प्रतिपक्षको पछिल्लो झन् झन् उग्र एउटा त्यो परिस्थिति देख्दाखेरि चाहिँ एकदम जटिल राजनीति एकदम जटिल मोडमा गइरहेको छ। यसले चाहिँ भोलिको दिनमा हाम्रो संसदीय अभ्यास कहाँ पुर्याउँछ, हाम्रो संसदीय अभ्यासको जुन हाम्रो कल्चर कसरी अगाडि बढ्छ भन्ने कुरामा एकदमै शङ्का र एक हिसाबले भन्नुपर्दा हामी जस्तो अब नयाँ आएको युवा पुस्ताले झन् नेपाली जनतालाई एउटा आशा जगाउनु पर्नेमा संसद नै बन्धक बनेको जस्तो देखियो। अब हामीले के आन्सर दिने भन्नेको जस्तोको फेजमा पुऱ्यायो। भोलि अहिले जुन किसिमको चाहिँ स्थिति सिर्जना भइरहेको छ, भोलि अर्को दल प्रतिपक्षमा हुँदा यही किसिमको कुरा गर्छ नि। किनभने हाम्रो नेपालमा त यहाँहरूले सुन्नै भएको छ, विभिन्न किसिमका काण्डहरूका कुराहरू बेला बखतमा उठिरहन्छन्, भ्रष्टाचारका फाइलहरूका कुराहरू उठिरहन्छन्। अब यो सदनभित्रको हरेक मान्छेलाई आरोप लगाउँदै हामीले संसदीय छानबिन समिति बनाउने भन्ने कुरामा अगाडि बढ्दै गर्दाखेरि संसदले संसदीय समिति बनाउँदै छानबिन गरेर बस्ने हो कि यहाँ चाहिँ नियम ऐन कानुनहरू बनाउनको लागि हामीले काम गर्ने हो त? यो प्रश्न चाहिँ एकदम गम्भीर भएर आएको छ। नेताहरू, विशेष गरी अब शीर्ष दलका नेताहरू र एकदम नेतृत्वदायी भूमिकामा रहनुभएका अध्यक्षज्यूहरूले, प्रमुखज्यूहरूले, सभापतिज्यूहरूले सोच्नुपर्ने बेला भएको छ क्या। गम्भीर यो अहिलेको राजनीतिक परिस्थिति चाहिँ एकदम गम्भीर मोडमा पुगेको छ। यसलाई निकास दिन सकिएन भनेदेखि देश झन्झन यो राजनीतिक अस्थिरतामा फस्दै जान्छ क्या।
अब काङ्ग्रेसको माग पुरा नगर्ने त त्यसो भए तपाईँहरूको पार्टीले?
यसलाई होइन, माग पुरा नगर्ने या गर्ने भन्ने कुरो होइन कि यो पहिला सुरुमा न्यूनतम कुरा तपाईँले कसैलाई आरोप लगाउनु भएको छ भने कसैले बोल्न त पाउनु पर्यो नि त। पहिला बोलिसके पछाडि त्यो बनाउने नबनाउने त्यस पछाडिका चरणहरू होलान्, तर हालको लागि चाहिँ बोल्नै पनि दिएन, त्यो बोल्न त पाउनु पर्यो भन्ने हाम्रो कुरा हो।
बजेट कार्यान्वयनमा गरेर यो एउटा सिलसिला जुन छ, अब यसपटक चाहिँ यो कम्प्लिट तपाईँले नहेरिकन अहिले भन्न सकिँदैन, किनभने हामीले सिद्धान्त र प्राथमिकतादेखि यो सिलसिलेवार रूपमा आएर जब कार्यान्वयन चरणमा जान्छ त्यतिखेर चाहिँ अनि तपाईँले सोध्नुभएका प्रश्नहरू सान्दर्भिक होलान्। हाम्रो यसपटकको प्रयास चाहिँ त्यही रहन्छ।
सदन अवरुद्ध चाहिँ खुलाउनु पर्छ, के भन्नुहुन्छ?
धन्यवाद।